Guys, welcome back to my channel once again. This is me, Dr. Prasanna Subedi, currently an intern doctor in BPKHS Dharan, Nepal. र आजको भिडियोको टपिक चाहिँ के छ भने चाहिँ यो कमनली डिफ्रेन्ट मान्छेहरूमा, इन्ट्रान्स प्रिपरेसन गर्ने विद्यार्थीहरूमा चाहिँ आउने एकदम कमन थट छ। त्यही थटलाई चाहिँ अलिकति म के भन्छ, कसरी अगाडि बढ्ने सजिलो बनाउन गइरहेको छु। त्यो भनेको के भन्छ चाहिँ, जति पनि एमबिबिएसको इन्ट्रान्स दिने विद्यार्थीहरू हुन्छन्, उनीहरूले चाहिँ आइएम, अब पछि एकदम टपमा आउने विद्यार्थीहरूले आइएम चुज गर्ने कि बिपिकेएचएस चुज गर्ने भनेर एकदम कन्फ्युजन हुन्छ। र त्यही विषयलाई लिएर चाहिँ म आइएम भर्सेस बिपिकेएचएसको एउटा हुन्छ नि एडभान्टेज र डिसएडभान्टेजहरू के के छ, राम्रो पक्ष नराम्रो पक्ष के के छ, त्यो चाहिँ देखाउन गइरहेको छु। So keep watching. सबभन्दा पहिला चाहिँ यदि तपाईँ यो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ, यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। So let's begin. So beginning with the first point, that is location. लोकेसनमा चाहिँ अब इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्ज हाम्रो देशकै राजधानीमा पर्दछ, काठमाडौँमा, जो चाहिँ एउटा त्यसको लागि त्यहाँ पढ्ने विद्यार्थीहरूको लागि चाहिँ एकदम प्लस पोइन्ट हुन्छ, किनकि जति पनि नेपालका कुनै पनि सङ्घ संस्थाहरू छन्, सबैको कार्यालय चाहिँ भनेको काठमाडौँमै हुन्छ। अनि प्लस विदेशको लागि मेन कम्युनिकेसन सेन्टर भनेकै काठमाडौँ हो विथ एयरपोर्ट। ल, जबकि बिपिकेएचएस भनेको चाहिँ हाम्रो धरान, पूर्वको सहर धरानमा पर्दछ। इन्स्टिट्युट अफ मेडिसिन भनेको के भन्छ, देशभरिका जति पनि बिरामीहरू छन् त्यसको एकदम हाइएस्ट रिफरल सेन्टर हो। भनेपछि देशभरिका बिरामी त्यहाँ आउने गर्छन्। जबकि बिपिकेएचएस धरान भनेको चाहिँ हाम्रो इस्टर्न रिजनमा भएको, मतलब प्रोभिन्स नम्बर 1मा 1 अनि प्रोभिन्स नम्बर 2, प्रदेश नम्बर 2, 1 र अनि बिहार र वेस्ट बङ्गालका पेसेन्टहरू आउने गर्छन्। अब टियु आइएम र बिपिकेएचएसको संस्थाको प्रकारको कुरा गर्नुपर्दा चाहिँ आइएम भनेको चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटीबाट सञ्चालित हुन्छ। अधिकांश लगभग सबै कार्यक्रमहरू त्रिभुवन युनिभर्सिटीबाट आधारित भएर नै चलिरहेको हुन्छ, अघि बढेको हुन्छ। जबकि बिपिकेएचएस भनेको चाहिँ हाम्रो सरकारद्वारा चाहिँ एकदम आंशिक रूपमा मात्र कन्ट्रोल गरिएको छ। भनेपछि सरकारले चाहिँ केही सामान्य हेर्ने र अलिकति बजेटमा हेल्प गर्ने मात्र काममा सीमित छ भने चाहिँ बाँकी सबै काम चाहिँ बिपिकेएचएसले आफै गर्ने गरेको छ। आफ्नै करिकुलम छ, आफ्नै प्रावधानहरू छ बिपिकेएचएसका। अब आइएममा भने अन्डर ग्रेजुएट लेभलको पढाइहरू सम्बन्धी कुरा गर्नुपर्दा त्यसमा चाहिँ MBBS, BDS, B Pharma, B Optometry, BMLT, BMIT, BPH, B Perfusion Therapy, BASLT लगायत बिएससी नर्सिङ लगायतका धेरै कुराहरूमा चाहिँ धेरै विधाहरूमा चाहिँ पढाइ हुन्छ भने चाहिँ बिपिकेएचएस अलिकति कम छ। त्यो भनेको चाहिँ बिपिकेएचएसले चाहिँ एमबिबिएस, बिडिएस, बिएससी एमआइटीहरू पढाउने गर्छ ब्याचलर्स लेभलमा, अनि बिएससी नर्सिङ पढाउने गर्छ। अब हाम्रो मुख्य विषय चाहिँ एमबिबिएसको कम्पेरिजन हो। मेन कुरा आउँछ ड्युरेसन अफ एमबिबिएस, कति वर्ष लाग्छ पढ्नको लागि। अब दुवै वर्ष दुवै संस्थामा चाहिँ 5.5, 5.5, 5 वर्ष, 5.5 वर्षको ड्युरेसन भने तापनि बिपिकेएचएसमा चाहिँ स्ट्रिक्टली 5.5 वर्षमै सकिन्छ, जसमा चाहिँ 4 वर्ष, 4.5 वर्ष चाहिँ हाम्रो पढाइ हुन्छ भने एक वर्ष इन्टर्नसिप हुन्छ। तर अब आइएम, इन्स्टिट्युट अफ मेडिसिन आइएममा चाहिँ के हुने गर्छ भने चाहिँ यो चाहिँ 6 वर्ष अनि 6 वर्ष 1 महिना 2 महिनासम्म चाहिँ एक्सटेन्ड भइरहेको हुन्छ, किनकि विभिन्न पोलिटिकल गतिविधिहरू भइरहेको हुन्छ। अनि प्लस टियुको अब त्रिभुवन युनिभर्सिटीमा बेस्ड इक्जाम हुन्छ, उनीहरूको प्रावधान अनुसार चाहिँ इक्जाम हुन्छ। त्यही कारणले गर्दा चाहिँ इक्जाम अगाडि केही छुट्टी हुने, इक्जाम पछाडि केही छुट्टी हुने र विभिन्न हडताल हुने कारणले गर्दा चाहिँ आइएममा चाहिँ एमबिबिएस सकाउनलाई चाहिँ लगभग 6 वर्षको वरपरमा लागिरहेको हुन्छ। अब फेसिलिटीको कुरा गर्नुपर्दा चाहिँ आइएममा चाहिँ कस्तो फेसिलिटी, हस्पिटलको फेसिलिटी के छ भने आइएम चाहिँ अब देशकै एकदम उच्च लेभलको हस्पिटल भएको कारणले र एकदम highest level of referral center भएको कारणले चाहिँ आइएममा चाहिँ अब छुट्टै छुट्टै बिल्डिङ दिएर नै सेवाहरू प्रदान गरेको छ। जस्तै अब यो मनमोहन कार्डियक सेन्टर भनेर, अनि यो गणेशमान इएनटीको लागि छ, अनि आँखाको लागि छुट्टै छ, त्यसरी छ भने बिपिकेएचएसमा पनि त्यसरी छुट्टै नभए तापनि अब हाम्रो नयाँ बिल्डिङ बनिरहेको छ, जसमा चाहिँ अब ट्रमा सेन्टर, कार्डियक सेन्टर र maternal and child health center भनेर चाहिँ छुट्टै छ। योभन्दा अगाडि चाहिँ अब्स गाइने र पेडियाट्रिक्सको लागि चाहिँ छुट्टै भवनहरू थियो। अब फिल्ड प्रोग्रामको कुरा गर्नुपर्दा चाहिँ आइएममा पनि एफएचई, सिएचडी, डिएचएस भनेर फिल्ड प्रोग्रामहरू भइरहेको हुन्छ भने बिपिकेएचएसमा पनि हाम्रो फर्स्ट इयरमा सिडिपी हुन्छ, अनि त्यसपछि एफएचई हुन्छ, अनि हेल्थम्यान, एपिडम्यान भनेर चाहिँ फिल्ड प्रोग्रामहरू भइरहेको हुन्छ। अब इक्जामको प्याटर्नको कुरा गर्नुपर्दा चाहिँ के हुन्छ भने चाहिँ अब बिपिकेएचएसमा चाहिँ इक्जाम अगाडि चाहिँ यति धेरै छुट्टी भन्ने हुँदैन। इक्जाम।
जब इक्जाम हुन्छ, कुनै सेमेस्टरको इक्जाम हुन्छ अथवा जब कुनै युनिटको इक्जाम हुन्छ, त्यसको एक दुई दिन अगाडि चाहिँ एक दुई दिन मात्र छुट्टी हुन्छ, अथवा बढीमा भए कुनै ठुलो इक्जाममा चाहिँ एक हप्ता जति छुट्टी हुन्छ। अनि प्लस इक्जाम पछाडि पनि फर्स्ट इयरमा मात्र, फर्स्ट इयर र सेकेन्ड इयरमा चाहिँ 15-20 दिनको छुट्टी हुन्छ भने चाहिँ बाँकीको इयरहरूमा चाहिँ छुट्टी इक्जाम अगाडि पछाडि चाहिँ छुट्टी हुने भन्ने हुँदैन, भए पनि एक दिन अथवा दुई दिन मात्र हुने गरेर हुन्छ। जबकि यही विषयमा चाहिँ अब आइएममा चाहिँ कस्तो हुन्छ भने चाहिँ आइएममा चाहिँ एक इक्जाम, कुनै एउटा इक्जाम अगाडि चाहिँ एक महिना डेढ महिना छुट्टी भएर हुन्छ। अनि इक्जाम पछाडि पनि रिजल्ट कुर्नको लागि छुट्टी भएर आउँछ एक डेढ महिना जस्तो जस्तो नै। प्लस अब आइएममा चाहिँ पनि ग्रान्ड फाइनल इक्जाम अगाडि चाहिँ डेढ महिना 3 महिना छुट्टी भएर आउँछ, जबकि हाम्रोमा चाहिँ ग्रान्ड फाइनल अगाडि भनेर त्यस्तो एक हप्ता वा बढीमा 2 हप्ता मात्रै छुट्टी हुने गर्छ। अब एमबिबिएसको करिकुलमको कुरा गर्नुपर्दा चाहिँ आइएमको आफ्नै करिकुलम छ। हामीले त्रिभुवन युनिभर्सिटीले आफैले बनाएको करिकुलम छ भने चाहिँ बिपिकेएचको करिकुलम भनेको चाहिँ हाम्रो All India Institute of Medicine के मेडिकल साइन्स दिल्लीबाट चाहिँ बनेको, त्यसको एडप्टेड भर्जन हो। त्यसमा आधारित भएर बनेको करिकुलम छ हाम्रो। अब नेपाल मेडिकल कलेज लाइसेन्स इक्जामिनेसनको कुरा गर्नुपर्दा चाहिँ यो सबैको एकदम कौतूहलको विषय हो, किनकि इन्ट्रान्स प्रिपेयर गर्ने अथवा आउन एमबिबिएसमा छिर्न खोज्ने विद्यार्थीहरू सोधिरहने कुरा, कुन कलेजमा को पास पर्सेन्ट कति छ एनएमसिएलईमा भनेर सोधिरहने गर्छन्। त्यसको विषयमा कुरा गर्नुपर्दा चाहिँ अब हाम्रो यो आइएम र बिपिकेएच दुइटैको राम्रो पास पर्सेन्टेज छ। एकदम रेयरली नै कोही फेल भइरहेको हुन्छ। त्यो पनि भए पनि कुनै न कुनै एक दुई वर्षमा मात्र एक दुईजना फेल मात्र फेल हुने गर्छन्, नत्र चाहिँ मोस्ट अफ the time राम्रो एकदम 99, 90, above 90 र 100%को एराउन्डमा चाहिँ पास पर्सेन्टेज भइरहेको हुन्छ एनएमसिएलईमा चाहिँ। अब कुरा गरौँ पिजीको लागि, पछिसम्मको लागि, पछि फ्युचरको लागि हेर्दा चाहिँ कुन कलेज पढ्दा चाहिँ चुज गर्दा राम्रो हुन्छ भन्ने पनि धेरै मान्छेलाई लाग्ने गर्छ। जस्तै अब ट्रेन्ड हेर्दा, अहिलेसम्मको ट्रेन्ड हेर्दा के छ भने चाहिँ आइएममा पढ्ने विद्यार्थीहरू जस्तो लगभग जब फर इक्जाम्पल 75 जनाको सिटमा चाहिँ 15-20 जना इन्डियन स्टुडेन्ट्स हटाएर बाँकी 60 जना जतिमा चाहिँ कतिजना युएसएमएलई गरेर जान्छन् अथवा जाने गरेका छन्, ट्रेन्ड अहिलेसम्मको हेर्नुपर्दा चाहिँ आइएममा चाहिँ के छ भने चाहिँ लगभग आधा जति, 25-30 जना जति हरेक ब्याचमा चाहिँ जहाँ युएसएमएलई गरेर चाहिँ युएस जाने गरेका छन् भने चाहिँ बिपिकेएचमा त्यस्तो ट्रेन्ड अलिकति कम छ युएसएमएलईको लागि। त्यो भनेको चाहिँ हरेक ब्याचमा 5-10 जना मात्र युएसएमएलई गरेर जाने गरेका छन्, त्यो ट्रेन्ड छ। अब त्यही अनुसारको सिचुएसन माहौल अनुसार नै ट्रेन्ड बस्ने हो। अब यो पिजीकै कुरा गर्नु पर्दा इन्डियामा दिइने पिजी इन्ट्रान्स इक्जामहरू जस्तै एम्स दिल्ली अनि यो पिजिआई जिपमरहरूमा चाहिँ इक्जाम दिनुपर्दा चाहिँ त्यहाँको इन्टरनेसनल स्टुडेन्टको सिटहरूमा चाहिँ म्याक्सिमम् चाहिँ बिपिकेएचकै स्टुडेन्टले नाम निकालेर आउँछन् र त्यसमा आइएमको पनि निकालेर आउँछन्। तर मुख्य हेर्दा चाहिँ, अहिलेसम्मको हेर्दा चाहिँ, ट्रेन्ड हेर्दा हेर्दा चाहिँ बिपिकेएचको स्टुडेन्टको चाहिँ अलिक बढी बाहुल्यता छ। अब ब्याचलर लेभलको पढाइ भनेपछि एमबिबिएसमा अब कतिपयलाई लाग्न सक्छ कि बन्द हडताल कतिको हुने गर्छ कलेजहरूमा भनेर लाग्न सक्छ, अनि त्यसले गर्दा कतिको पढाइमा ह्याम्पर हुन्छ भन्ने पनि शङ्का हुनसक्छ। त्यो हिसाबले हेर्नुपर्दा चाहिँ अब इन्स्टिट्युट अफ मेडिसिन आइएममा चाहिँ there is direct political influence भनेपछि नेपाली काङ्ग्रेस, नेपाली नेकपा एमालेहरूको चाहिँ यो भातृ सङ्गठनहरू हुने गरेको कारणले, प्लस हाम्रो फ्री स्टुडेन्ट्स युनियन भएको कारणले पनि त्यहाँ विभिन्न कारणले यो राजनीतिक तरङ्गहरू आइरहेको हुन्छ। त्यसले गर्दा पनि पढाइमा चाहिँ अलिकति असर परिरहेको हुन्छ। जबकि त्यो हिसाबमा चाहिँ बिपिकेएचमा के छ भने चाहिँ त्यहाँ बिपिकेएचमा चाहिँ राजनीतिक पार्टीहरू कुनै पनि छैनन्। अब डाइरेक्ट इन्फ्लुएन्स चाहिँ पोलिटिक्सको छैन, तर इन्डाइरेक्ट इन्फ्लुएन्स चाहिँ अब हरेक हरेक ठाउँमा भइरहेको हुन्छ। त्यही त्यही कारणले गर्दा बिपिकेएचको पढाइमा चाहिँ यो राजनीतिले गर्दा चाहिँ अलिकति रोक लाग्ने अथवा पढाइ रोकिने, क्लासहरू टाइममा नसकिने, इक्जाम नहुने, त्यस्तो चाहिँ हुँदैन। अब दुवै कलेजहरूमा हुने गरेको यो क्लबहरू र पोलिटिकल इन्फ्लुएन्सको कुरा गर्नुपर्दा चाहिँ अब आइएममा के छ भने हाम्रो चाहिँ आइएममा चाहिँ हाम्रो हरेक यो ठुल्ठुला पार्टीहरूको चाहिँ हुन्छ नि भातृ सङ्गठनहरू हुन्छ, जस्तै नेभी सङ्घ छ, अन्धेरा सुबी छ, अनि सबैभन्दा हाम्रो पपुलर स्वतन्त्र विद्यार्थी युनियन छ। अनि त्यो बाहेक पनि अब यो नन पोलिटिकल क्लब्सहरू जस्तै कि पिएसआरएन छ, अनि हाम्रो एनएमएसएस छ जुन चाहिँ एकदम पपुलर छ, अनि रोट्र्याक्टहरू छ, लियोहरू छ। त्यसरी नै अब बिपिकेएसमा के छ भने चाहिँ बिपिकेएसमा चाहिँ हाम्रो कुनै पनि पोलिटिकल क्लबहरू चाहिँ छैन। त्यो चाहिँ नभएकै राम्रो लाग्छ हामीलाई अहिलेसम्म चाहिँ। अब त्यसमा हाम्रो के छ, नन पोलिटिकल क्लबहरू भनेको चाहिँ हाम्रो सबैभन्दा पपुलर हाम्रो यहाँको परिक्रमा छ, त्यसपछि हाम्रो युनेस्को बायोएथिक्स भन्ने छ, इन्टरनेसनल युनिट क्लबै छ, अनि हाम्रो रोट्र्याक्ट छ, लियो छ, पिएसआरएन छ, त्यसरी छ। अब त्यही बिपिकेएसमा चाहिँ अब एउटा पोलिटिकल कुनै क्लबहरू नभएको कारणले चाहिँ हामीलाई एकदम एउटा प्लस पोइन्ट लाग्छ हामीलाई चाहिँ। अब it depends on people कि कोही मान्छे एकदम पोलिटिकलमा पनि इन्ट्रेस्टेड छ भने चाहिँ उसलाई प्लस पोइन्ट लाग्न सक्छ, अनि इन्ट्रेस्ट नभएकोलाई चाहिँ माइनस पोइन्ट लाग्न सक्छ आइएममा पढ्नेहरूको लागि। अब दुवै कलेजको यो छात्रावास, छात्र अथवा छात्रावासको कुरा गर्नुपर्दा, होस्टेल फेसिलिटीको कुरा गर्नु चाहिँ आइएममा के छ भने आइएममा सबैलाई होस्टेल कम्पलसरी छैन पनि, किनकि पुग्दैन पनि आइएममा चाहिँ। तर के बिपिकेएचमा के छ भने चाहिँ फ्याकल्टी र स्टाफलाई, जसको चाहिँ भित्रै क्वार्टर हुन्छ, उनीहरूलाई बाहेक बाँकी सबैलाई चाहिँ होस्टेल चाहिँ कम्पलसरी छ। प्लस हाम्रो यहाँ होस्टेल पनि एकदम धेरै छ, 1देखि 9 नम्बरसम्म होस्टेल, पुरै होस्टेलको धेरै बिल्डिङहरू छ। त्यही भएर चाहिँ सबैलाई एभाइलेबल छ होस्टेल चाहिँ, जसले गर्दा इजी पनि हुन्छ कि पोस्टिङहरूमा जान आउन इजी हुन्छ। अब यही कुरालाई चाहिँ अब आइएमको उसमा हेर्दा चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ आइएमको वरपर चाहिँ फ्ल्याटमा बसिरहेको हुन्छन् अथवा कोठा लिएर बसिरहेको हुन्छन्। अनि प्लस अथवा काठमाडौँमै घर भएकाहरू चाहिँ काठमाडौँ आफ्नो रुम घरबाट नै आउने जाने गरेका छन्। आइएमको क्षेत्रफलको कुरा गर्दा चाहिँ आइएम चाहिँ अलिकति कम्पेरिटिभली सानो छ, बिपिकेएचभन्दा एकदम धेरै सानो छ। त्यही अनुसारको चाहिँ अब कुनै पनि फेसिलिटिजहरू खेलकुदहरू गराउनलाई चाहिँ अथवा त्यस्तो कुनै पनि स्पोर्ट्स टुर्नामेन्टहरू गराउनु पर्दा चाहिँ, नेसनल लेभलको टुर्नामेन्ट गराउनु पर्दा चाहिँ उनीहरूले चाहिँ काठमाडौँमा भएका विभिन्न अरू ठाउँहरूको कोर्टहरू, ग्राउन्डहरू युज गर्ने गरेका छन्। जबकि त्यही कुरालाई बिपिकेएचमा हेर्नुपर्दा चाहिँ बिपिकेएच एकदम ठुलो एरियाको छ। लगभग 700 बिघा भन्ने गरिन्छ, एक्ज्याक्टली चाहिँ मलाई थाहा छैन बिपिकेएचको एरिया चाहिँ। त्यही अनुसारको अब भित्र बिल्डिङहरू छ, हस्पिटलको बिल्डिङहरू छ, त्यही अनुसारको चाहिँ हाम्रो ग्राउन्डहरू छ, दुई तिनवटा ग्राउन्ड छ। फुटबलको लागि छुट्टै छ, बास्केटबल भलिबलको लागि कोर्टहरू छ, अनि plus badminton court inside the hostel पनि छ, अनि आउटसाइड the hostel पनि छ, कभर्ड हलमा पनि छ, अनि त्यसरी नै लन टेनिसको लागि छ, टिटीको लागि छ। त्यसरी नै स्पोर्ट्सको लागि चाहिँ एकदम बिपिकेएच चाहिँ एकदम पर्फेक्ट एरिया छ एक्स्ट्रा करिकुलर एक्टिभिटिजको लागि चाहिँ। प्लस हाम्रो यहाँ चाहिँ बिपिकेएचसँगै एडजेसेन्ट गल्फ निर्वाणा कन्ट्री क्लब पनि छ। अब कुनै पनि स्पोर्ट्स फेस्टिभलको कुरा गर्नुमा चाहिँ आइएम के अरे बिपिकेएचमा चाहिँ हाम्रो एभ्री 2 इयर चाहिँ साइनेप्स भन्ने हुन्छ, जुन चाहिँ एकदम नेपालको एकदम सबभन्दा ठुलो स्पोर्ट्स फेस्टको रूपमा लिने गरिन्छ। On the basis of the number of the colleges arriving here and on the basis of the infrastructure that we provide here. अनि प्लस आइएममा चाहिँ के छ भने आइएममा पनि हाम्रो प्लेक्सस हुने गरेको छ। प्लस अहिले पनि अब नयाँ मिनी ओलम्पिक टाइपको नयाँ फर्मेट आएको छ आइएममा चाहिँ, जसमा चाहिँ त्यही एमबिबिएस लगायत विभिन्न टेक्निकल फिल्डका सबैको चाहिँ एउटा जमघट हुने गरेको छ। त्यो पनि एउटा राम्रै पोइन्ट छ आइएमको। र अब अन्तत मुख्य पोइन्ट, एउटा अन्तिम पोइन्टको रूपमा मैले निकालेको के छ भने चाहिँ अब बिपिकेएच र आइएमकोमा चाहिँ एउटा समराइजिङ पोइन्ट टाइपको कुरा गर्नुपर्दा चाहिँ आइएमको एउटा फेसिनेटिङ फ्याक्टर भनेको चाहिँ IIM is in the center of the country, जो भनेको हाम्रो देशको राजधानीमा छ। त्यही अनुसारको चाहिँ अरू एमबिबिएसको पढाइ बाहेक अरू चिजको पनि फेसिलिटी, अरू अरू चिजमा पनि पहुँच एकदम धेरै छ। त्यो चाहिँ एउटा फेसिनेटिङ कुरा हो। र बिपिकेएचको फेसिनेटिङ कुरा के हो भने चाहिँ जब कुनै पनि इन्ट्रान्स प्रिपेयर गर्ने विद्यार्थी बिपिकेएचको गेटबाट छिर्छ, अनि त्यति बेला त मान्छेले भन्छ कि आहा, यहाँ पढ्न पाए जस्तो फिलिङ आउँछ क्या बिपिकेएचको। त्यो एउटा बिपिकेएचको एउटा फेसिनेटिङ कुरा हो। जनरली ट्रेन्ड के हुन्छ भने चाहिँ इन्ट्रान्स प्लस भर्खर +2 सकेका म्याक्सिमम् अधिकांश विद्यार्थीहरूको चाहिँ एसपाइरेसन भनेको चाहिँ हाम्रो I institute of medicine नै हुन्छ। किनकि म पनि आफ्नै पर्सनल एक्सपिरियन्स बताउनु पर्दा चाहिँ म पनि सुरुदेखि नै आइएम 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 भन्दै पढिरहेको मान्छे हो। +2 लेभलदेखि नै आइएम दिमागभरि माइन्ड नै पुरै आइएम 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 मात्र भन्थ्यो। अनि बिपिकेएचमा मैले सोचेको पनि थिएन ऊ बेला चाहिँ, होइन। अनि फर्स्ट इक्जाम दिएपछि आइएममा नाम निस्केन। त्यसपछि हामीले अब एक वर्ष कुरियो, होइन। एक वर्ष कुरेपछि पनि त्यही बिपिकेएच दियो। बिपिकेएचको इक्जाम दिन आउँदा चाहिँ फर्स्ट टाइम जब बिपिकेएच दिएपछि मलाई वाह, यहाँ पढ्न पाए खतरा हुन्थ्यो जिन्दगी, म एकदम ब्याचलर लाइफ एकदम मोज हुन्थ्यो, ह्यापनिङ हुन्थ्यो जस्तो लाग्थ्यो। अनि ठ्याक्क अहिले पर्सनल अब 5 वर्ष भइसक्यो यहाँ, 5-6 वर्ष पुग्न लागिसक्यो, होइन, पेन्डेमिकले गर्दा। अनि त्यो सबै एक्सपिरियन्स सम्झिनु पर्दा चाहिँ it was happening, it is still happening, happening life नै थियो ब्याचलर लाइफ चाहिँ। होस्, the kind of bachelor life I wanted, त्यो चाहिँ मैले एकदम पाएँ, मेरो चाहिँ पर्सनल एक्सपिरियन्स। अब मेन कुनै पनि मेडिकल इन्थुजियास्ट, एमबिबिएस इन्थुजियास्टले चाहिँ ख्याल गर्नुपर्ने कुरा कलेज चुज गर्दा भन्दा चाहिँ अब आइएम र बिपिकेएच दुइटै बेस्ट हो। जुनमा पढे नि त्यो आफूलाई गाह्रो हुने नराम्रो हुने त्यस्तो केही छैन। त्यही पनि अब स्टिल कम्पेरिजनको लागि मैले तिनवटा कुरा मैले आफूले चाहिँ पर्सनल मेरो आफ्नो कम्पेरिजन बताउनु पर्दा चाहिँ तिनवटा कुरा हेर्छु। एउटा चाहिँ पढाइ, पढाइ भने चाहिँ दुइटा कलेज एकदम बेस्ट छ, त्यसमा चाहिँ कुनै शङ्का छैन। फ्याकल्टी दुवै कलेजको राम्रो छ, सबै के अरे हस्पिटलको फेसिलिटीहरू दुवै कलेजको खतरनाक छ, नेक्स्ट लेभल छ। यसमा चाहिँ लगभग एउटै एउटै कुरा छैन। अब सेकेन्ड पोइन्ट भनेको चाहिँ फेसिनेटिङ कुरा कि फेसिनेटिङ फ्याक्टर आइएम भने चाहिँ सेन्टर अफ the कन्ट्रीमा छ, क्यापिटलमा छ। त्यो कुराले गर्दा एकदम विभिन्न अरू चिजहरू पनि अलिकति पहुँच हुन्छ मान्छेको, अरू चिजमा पनि आफ्नो मान्छेको पहुँच हुन्छ। त्यो चाहिँ एउटा फेसिनेटिङ फ्याक्टर हो।
त्यो चाहिँ एउटा प्लस पोइन्ट पनि हो। बिपिकेएचको फेसिलिटी फ्याक्टर मैले भनिसकेँ। त्यो भनेको चाहिँ बिपिकेएचको एटमोस्फियर, बिपिकेएचको माहौल होइन, बिपिकेएचको इन्फ्रास्ट्रक्चर एकदम ह्यापनिङ ब्याचलर लाइफ टाइपको छ। र अर्को थर्ड पोइन्ट भनेको चाहिँ के छ भने अब यो म्याक्सिमम् विद्यार्थीहरूलाई चाहिँ पछिको लागि फ्युचर एलुमनाईहरू हुन्छ नि, प्रोडक्टहरू कस्तो हुन्छन् अनि पिजीको लागि के कस्तो छ, राम्रो छ, कुनमा पढ्दा राम्रो छ भन्ने सोच्छन् होइन। अब मैले बुझेअनुसार हरेक कलेजको एउटा क्रेज हुन्छ क्या हरेक कलेजमा, युनिभर्सिटीमा। अब आइएममा चाहिँ हुने क्रेज भनेको त त्यही हो, युएसएमएलई फर्स्ट इयरदेखि नै युएसएमएलई भन्ने क्रेज हुन्छ। बिपिकेएसमा फर्स्ट इयरदेखि युएसएमएलई क्रेज हुने चाहिँ अलिक कमै छ। हाम्रो ब्याचमा चाहिँ कम हुन्छ नि, जस अहिलेको नयाँ नयाँ ब्याचहरूमा चाहिँ एकदम क्रेज हाई भइरहेको छ, अहिले चाहिँ क्रेज छ होइन। तर म्याक्सिमम् बिपिकेएचको पहिलेदेखि हामीले देखिरहेको ट्रेन्ड भनेको, क्रेज भनेको चाहिँ यो एम्स, पिजिआई, जिपमरहरू हो। त्यो चाहिँ मेन देखिरहेको क्रेज हो, त्यही हो। सो डिसाइड योरसेल्फ। बाँकी भन्ने कुरा त मैले भनिदिएँ र मैले मेरो यति साह्रै फ्याक्ट्स र ओपिनियन्सहरू मैले दिँदा पनि तपाईँको ओपिनियन, तपाईँको आफ्नो कहाँ पढ्ने भन्ने कुरा चाहिँ चेन्ज हुँदैन, किनकि म पनि त्यही फेजबाट गएर आएको। त्यसपछि मलाई पनि थाहा छ कि मान्छेको क्रेज कहाँ हुन्छ, पहिलेदेखिको एउटा हुन्छ कि एम्बिसन, क्रेज। त्यो क्रेज चाहिँ अब मैले चेन्ज गर्न खोजेको नै होइन, तर just I am giving you facts, so it's up to you decide. So अन्तत कुनै पनि विद्यार्थी जो एमबिबिएस पढ्न चाहन्छ, उसको लागि चाहिँ मेन मुख्य कुरा भनेको त पढाइ नै हुन्छ। त्यही भएर यो पढाइको सिलसिलामा कुरामा मेन पढाइको कुरा गर्नुपर्दा चाहिँ दुवै कलेज एकदम बेस्ट नै छन्। दुवैको कलेजको पढाइ चाहिँ एकदम दमदार छ, राम्रो। पछि प्रोडक्ट दुवै कलेजका एलुमनाईहरू प्रोडक्टहरू पनि एकदम राम्रो निक्लिरहेछन् अहिलेसम्म हेर्दा चाहिँ, ट्रेन्ड हेर्दा चाहिँ। त्यही भएर it's up to you to decide होइन। अब आफूलाई कुन फिजिबल छ, आफूलाई कुन क्राइटेरिया आफ्नो फेभर आफूलाई राम्रो लाग्छ, कुन निडहरू छ आफ्नो लागि, त्यही निड अनुसार नै पढ्ने हो। तर त्यो चुज गर्न पनि त अब अन्त मेन त यो मेरिट लिस्टमा जो एकदम टपमा आउँछ उनीहरूले चुज गर्ने हो। बाँकीको लागि त अहिले कुनै एउटामा नाम निकाले पनि हुन्छ। त्यही अब दुवैमा नाम निकाल्न सक्ने क्षमता भएकोलाई मात्रै यो एउटा डिलेमा हुनसक्छ कि म कुनमा पढौँ कुनमा पढौँ जस्तै हुन्छ। त्यसको लागि चाहिँ यो अलिकति इजी गरिदिएको हो। र इक्जाम नहुँदासम्म त सबैको डिलेमा एउटै हो नि त। बाइचान्स नाम निक्लिहाल्यो र दुइटैमा निक्लिहाल्यो भने पनि म कुनमा पढ्ने भन्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यो भिडियो बनाएको छु। त्यही भएर it's up to you, तपाईँहरूको आफ्नो निड के छ त्यही अनुसार हुन्छ। प्लस अब दुवैमा नाम निकाल्न सक्नु त it's your good quality कि तपाईँले चुज गर्न पाइरहनु भएको छ। दुवैमा मेरिट लिस्टमा चाहिँ त्यति टपमा आउनु भएर त्यही अनुसारको चुज गर्न पाउनु भयो भने चाहिँ, नत्र भने त कुनै एउटामा जुनमा पाउनुहुन्छ त्यसमा पढ्दा राम्रो। So guys, thank you for watching this video. Keep loving, keep sharing. Video कस्तो लाग्यो भनिदिनु होला। अनि अन्तत म स्पेसल thanks दिन चाहन्छु विनय पङ्गेनी, final year MBBS student from IM, अनि प्लस हाम्रो यहीँको ब्याचमेट डाक्टर दुर्गा नेउपाने, उसलाई पनि एकदम धन्यवाद दिन चाहन्छु for providing me with the facts. And thank you very much, guys.